आजको मर्निङ ड्युटी यस्तो बिजी भयो, यस्तो बिजी भयो। यहाँबाट एउटा हरायो भने यसो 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 आफ्नो आफ्नो गोजीबाट निकालेर तिर्नुपर्छ। यो चाहिँ हाम्रो नर्सिङ स्टेसनहरू हो। हाम्रो वार्ड यस्तो छ साथीहरू। ए साइली, त्यसको दिन पनि के नाच्नु गरिरहेको? छम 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 नाच्नु पऱ्यो। मङ्गलम भगवान विष्णु। हाई एन्ड नमस्ते एभ्रिवान। नयाँ दिन नयाँ सुरुवात भइसकेको छ साथीहरू। I hope हजुरहरू सबैजना एकदमै सन्चै सुबिस्तै हुनुहुन्छ होला। म पनि एकदमै सन्चै छु, त्यही भएर यो भिडियो बनाउँदैछु होइन साथीहरू। सो यो भिडियो चाहिँ मैले बिहानको ठ्याक्क 6:38 मा स्टार्ट गरिरहेको छु। म चाहिँ बिहान उठेर नुहाएँ, टक्क रेडी भएर चाहिँ अब ड्युटी जान लागिरहेको छु। आज चाहिँ मेरो मर्निङ सिफ्ट छ साथीहरू है। So vlogging after a long time भनौँ न होइन, अलिकति ग्याप भइरहेछ मेरो युट्युबमा चाहिँ, because my work hour is hectic as well as I am busy in something these days नि त, त्यही भएर। सो चाहिँ केमा चाहिँ बिजी भइरहेको छु भनेर थाहा पाउनुको लागि चाहिँ भिडियो यहाँ अन्तिमसम्म हेर्नुपर्छ ल तपाईँहरूले, अनि मात्रै थाहा हुन्छ, नत्र थाहा हुन्न। स्किप गर्दै हेऱ्यो भने त कहाँ थाहा हुन्छ नि हजुरहरूलाई होइन, म केमा बिजी भइरहेको छु भनेर भन्नु अरे। सो या गाइज, सो यो भ्लग चाहिँ it will be a kind of a day in my life खालको भ्लग होइन। सो आज चाहिँ मेरो मर्निङ सिफ्ट छ, अनि अब मैले मेरो ड्युटी आवरमा त भ्लग गर्न मिल्दैन, त्यही नै अलिअलि क्याप्चर गर्न ट्राई गर्छु साथीहरू। सो अनि पछि के के गर्छु, कसो कसो गर्छु सबैजनाले हेरेर इन्जोय गरिदिनु होला। सो अब चाहिँ तपाईँहरू पनि मसँगसँगै ड्युटी जाम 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 साथीहरू। गाइज, म चाहिँ आइ पनि पुगिसकेँ मेरो ड्युटी। गाइज, म चाहिँ ड्युटी आइसकेँ, अनि हामीले चाहिँ यहाँ एटेन्डेन्स गर्नुपर्छ, नत्र पैसा सैसा चैट हुन्छ एटेन्डेन्स गरेन भने है। आउँदा पनि एटेन्डेन्स गर्नुपर्छ, जाँदा पनि अटेन्डेन्स गर्नुपर्छ। अब चाहिँ म जान्छु र साथीहरू, ढिलो भइसक्यो। गाइज, हाम्रोमा चाहिँ यहाँ हिमालयन जाभा पनि छ है। दुईवटा हिमालयन जाभा छ, यो नयाँ बिल्डिङमा एउटा, पुरानो बिल्डिङमा एउटा। ल गाइजहरू, म चाहिँ वार्डमा पनि आइसकेँ, अनि अब यहाँ चेन्ज गरेर अब चाहिँ ह्यान्डओभर लिन लागेको। हाम्रो ड्युटी स्टार्ट हुनुभन्दा अगाडि चाहिँ ह्यान्डओभर लिनुपर्छ, अनि ड्युटी सकेपछि पनि सिनियरले चाहिँ ह्यान्डओभर दिनुहुन्छ होइन, सबैजना पेसेन्टको है। अब चाहिँ भ्लग गर्न मिल्दैन, जस्ट सर्ट सर्ट भिडियो चाहिँ लिन्छु, तर आज खासै पाउँदैन होला, किन भन्दाखेरि पेसेन्ट धेरै एडमिट भएछ कि राति नाइट सिफ्टमा। त्यही भएर चाहिँ म मिल्यो भने चाहिँ यसरी सर्ट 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 भिडियोहरू लिन्छु र यसरी लाइक यसरी राम्रोसँग भ्लग गर्न नपाए पनि तपाईँहरूलाई पनि मेरो वार्ड कस्तो छ भनेर देखाउँछु ल साथीहरू। ल जाम अब ह्यान्डओभर लिन। हेलो, हजुर कुन सिफ्ट हो?
Morning shift.
So guys, हाम्रो चाहिँ वार्ड यही हो होइन। म चाहिँ अलिअलि मात्रै क्लिप गर्छु, लाइक क्याप्चर गर्छु है। अनि यहाँ चाहिँ दिदीहरू हुनुहुन्छ नाइट सिफ्टको र मर्निङ सिफ्टको। अनि यो चाहिँ हाम्रो भिआइपी वार्ड हो। खासमा चाहिँ भिआइपी वार्ड हो, तर भिआइपी वार्ड नभन्नु अरे, BP plus fourth floor भन्नु अरे। अनि त्यस पछाडि यो चाहिँ हाम्रो इमर्जेन्सी ट्रली हो। अनि यहाँ चाहिँ इमर्जेन्सी मेडिसिनहरू राख्छ। अनि नाइट के अरे ड्युटी स्टार्ट हुनुभन्दा अगाडि पनि हामीले काउन्ट गर्नुपर्छ। यहाँबाट एउटा मिसप्लेस भयो, यहाँबाट एउटा हरायो भने यसो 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 आफ्नो आफ्नो गोजीबाट निकालेर तिर्नुपर्छ है साथीहरू। अनि ऊ यहाँ छ मेरो साथी सन्जिता होइन। गाइस, हाम्रो चाहिँ ह्यान्डओभर हुँदैछ। ह्यान्डओभर हुँदैछ हाम्रो। गाइज, आजको मर्निङ ड्युटी यस्तो बिजी भयो, यस्तो बिजी भयो होइन। अनि अहिले चाहिँ पेसेन्ट अघि ओटीमा लगेको थियो अपरेसनको लागि होइन, अपरेसन थिएटर रुममा। अनि अहिले चाहिँ लिन बोलाउनु भयो, अब बिरामी लिन जाँदैछु। अनि हाम्रो उत्तम दाइ हेलो भनिदिनु न। बल्ल मर्निङ ड्युटी सकियो होइन। यस्तो अलिअलि क्लिप लिन्छु भनेको थिएँ होइन। अनि खाना पनि अहिले 2 बजी खाएको, ड्युटी 1 बजी सकिने अनि 2 बजी खाएको है। ह्यान्डओभर पनि ढिलो भयो होइन। अलिअलि क्लिपहरू लिन्छु भनेको यस्तो बिजी भयो, लिन नि पाएन होइन। अनि हाई दाई।
हेलो, हेलो।
हजुरको सर्ट इन्ट्रोडक्सन पाऊँ न।
मलाई आउँदैन दिन।
दाइ चाहिँ हाम्रो फार्मेसीको दाइ हो, एकदमै मजाको हुनुहुन्छ। अनि अब हामी चाहिँ जाँदैछौँ माथि, कहाँ भन्दाखेरि चाहिँ म तपाईँहरूलाई भन्छु ल। तपाईँहरूलाई चाहिँ म एउटा कुरा सुनाइहाल्छु ल, एउटा एक्साइटिङ कुरा होइन। त्यो चाहिँ के हो भन्दाखेरि चाहिँ हाम्रो नेपाली नारीहरूको एकदमै महान चाड जुन चाहिँ कि तिज आउन लागिरहेको छ होइन। त्यही भएर चाहिँ हाम्रो यहाँ बिएनबी हस्पिटलले चाहिँ डान्स कम्पिटिसन अर्गनाइज गरेको छ। त्यही भएर चाहिँ हामी डान्स कम्पिटिसनमा पार्टिसिपेट गरेको छौँ साथीहरू। अनि मेरो यहाँ दिदीहरू साथीहरू चाहिँ यहाँ प्र्याक्टिस गर्दैछौँ होइन। 2 विक्स जति भयो प्र्याक्टिस गरेको। अनि त्यस पछाडि अब let's see अरू वार्डको, अब वार्ड वार्ड बिच कम्पिटिसन हुन्छ कि, अनि त्यस पछाडि डक्टर्सहरू पनि नाच्नुहुन्छ होइन, अनि नर्सेसहरू बिच कम्पिटिसन हुन्छ। Let's see, अब हामीले यति हार्डवर्क गरेको छौँ होइन, यति मेहनत गरेको छौँ, जित्छौँ जित्दैनौँ थाहा छैन, तर नि केही छैन, एउटा मेमोरिज चाहिँ हुन्छ नि त होइन। सो या गाइज, म तपाईँहरू सबैजनालाई पालो पिलो इन्ट्रोडक्सन गराउँछु ल साथीहरू। अनि तिज चाहिँ भदौ 10 गते हो, तर हाम्रो हस्पिटलले चाहिँ कति भदौ 5 गते अर्गनाइज गरेको छ। आज भनेको 2 गते हो, अब 3 दिन पछाडि प्रोग्राम छ साथीहरू। हाई ज्योतिका दिदी।
हाई।
हाई मारिया दिदी। हाई ईशा। हेलो दिदी। हाम्रो कोरियोग्राफर दिदीहरू साथीहरू। अनि भिडियो चाहिँ युट्युबमा हाल्छौँ। अनि डान्स कस्तो भयो कोरियोग्राफरहरूलाई यसो लेखिदिनु होला कमेन्ट है।
अहिले त्यहाँ म होस्ट पनि गर्छु, त्यो पनि राख ल।
के छ हाम्रो होस्ट?
त्यो चाहिँ तिन चारजनाको मात्रै मान्छे भएको बेलामा होस्ट है।
प्रोग्रामको दिन अर्कैजना हुन्छ होस्ट। अब हामी प्र्याक्टिस गर्छौँ ल साथीहरू, हाल्नु मिल्दैन, कपिराइट लाग्छ। गाइज, हाम्रो बिहाइन्ड the scene हेर्नु होला, तर गीत चाहिँ राख्दिनँ किन भन्दा फेरि कपिराइट लाग्छ ल साथीहरू।
किनभने हाम्रो त्यहाँ गीत सेम छ कि म्युजिक मात्रै हो, फेरि अगाडि
किरागिरी स्टाइल गाइज।
यसको छाता हल्लिन्छ कि यस्तो।
गाइज, मलाई दिदीहरूले नाम राखिदिनु भएको छाता अरे, छाता हल्लिँदै। अँ, उपिया नि रे म उपिया।
बेला बेलामा टोक्छ रगत निकाल्ने गर्नु फेरि।
नो, I'm so ल गाइजहरू।
अरू सबै ढुक्क गर ल, त्यो जुग्यो भने सानो।
अब मेरो फाइलमा चाहिँ एउटा गाइज कार हेर्ने हो, कार कार छ हाम्रो त, कारमा पनि गीत बज्छ साथीहरू।
ए साइली,
कार। के गर्नु दिदी, आफूलाई पनि रातो साडी चुरा। ओके गाइस, हाम्रो अब बिहाइन्ड the scene हेर्नु। फोन हेर्दै गर्छु।
ए
गाइस, हाम्रो बिहाइन्ड the scene हेर्नु होला।
साइली हाँस्छ ल।
हेर्नु कति राम्रो छु है।
यो म्युजिकमा हिँड्ने हो।
गाइस, मलाई चाहिँ छुट्याएको।
ए साइली, त्यसको दिन पनि के नाच्न गरिरहेको?
के गर्नु दिदी, आफूलाई पनि रातो साडी चुराको लगाएर छम छम नाच्नु मन छ नि, के गर्नु छैन?
हे, त्यतिको लागि पनि के चिन्ता गरिरहेको? ल आइज। ल साथीहरू, हाम्रो साइलीलाई पनि आफू जस्तो चिटिक्क
पार्दैन त म उसलाई भन्छु।
म जान्छु कि
अलिकति
बढाएको छु कि मैले। यो म्युजिकमा चाहिँ हामी यहाँ है, तिमीहरूलाई ह्यान्डओभर दिएर म चाहिँ डुक्सी जाने हो ल। एल्सालाई ह्यान्डओभर दिएर।
ल गाइजहरू, हाम्रो चाहिँ रिहर्सल पनि भयो।
रिहर्सल के भयो त भन्दाखेरि डान्स गऱ्यौँ गऱ्यौँ भयो, मेरो फोनको स्टोरेज फुल भएछ, एउटा पनि रेकर्ड भएन, कस्तो स्याड भयो क्या।
गाइज, मलाई के बनाउनु भयो?
सुनिँदैन जस्तो लाग्छ मलाई।
गाइज, मलाई परीबाट झ्याम्पुताले बनाइदिनु भयो मारिया दिदीले। हेर्नु न, अघि स्ट्रेट गरेको कपाल। अनि हामी होइन साथीहरू, हामी चाहिँ प्र्याक्टिस गरेर फर्केको है। तपाईँहरूलाई हाम्रो वार्ड देखाइदिन्छु ल। गाइज, तपाईँहरूलाई हाम्रो वार्ड कस्तो छ भनेर देखाउँछु ल। अहिले चाहिँ यो चाहिँ फिफ्थ फ्लोर हो, म काम गर्ने चाहिँ तल फोर्थ फ्लोर हो, तर एउटै हो वार्ड चाहिँ होइन, भिआइपी वार्ड नै भन्छौँ।
केही पनि।
एउटा होइन, यो फिफ्थ हो, माथि तल।
तल सेम, माथि तल सेम हो है। अनि यहाँ चाहिँ फ्लावरहरू छ, यो चाहिँ आर्टिफिसियल होइन, नेचुरल हो। अनि बिरामीहरूले चाहिँ खाना खाइसकेपछि चाहिँ भाँडा यहाँ लिएर राख्नुपर्छ होइन। अनि यहाँ चाहिँ फोहोर फाल्ने ठाउँ चाहिँ कलर कोड गरेको छ होइन। अनि अब यहाँ कटन लेखेको छ, कटनको ठाउँमा चाहिँ हामीले बोतल, प्लास्टिक, खानेकुरा फाल्यौँ भने चाहिँ फोटो आउँछ। अनि हामी माथि म्याम भएकोमा जानुपर्छ कसले फालेको भनेर है। अनि यहाँ चाहिँ हाम्रो के अरे डिस्पेन्सर छ। अनि यहाँ यो पनि फुल भइहाल्यो। अनि यो चाहिँ वार्ड हो, लाइक क्याबिन हो होइन, रुम छ है। अनि यहाँ चाहिँ चौतारी, हामीले चाहिँ यसलाई नि चौतारी भनेको छौँ। अनि किन भन्दाखेरि यहाँ चाहिँ पेसेन्ट भिजिटरहरू होइन आएर यसो गफ गर्न मिल्छ होइन। अनि त्यस पछाडि यो चाहिँ हाम्रो नर्सिङ स्टेसनहरू हो होइन। हाम्रो इभिनिङको सिस्टरहरू हुनुहुन्छ। Hi Mallika.
आज एसाको भ्लग हो यो।
Nursing station 1, nursing station 2 उतापट्टि छ। यो हाम्रो ड्रेसिङ ट्रली भइहाल्यो, यो मेडिसिन ट्रली होइन। अनि हाम्रो वार्ड यस्तो छ साथीहरू। 1 चाहिँ ऊ पर छ, अनि त्यहाँ चाहिँ 20सम्म छ है, सरी 18सम्म छ टोटल। 18, ए होइन होइन, 18वटा बेड हो सर। आयो आयो 18, त्यहाँदेखि यस्तो घुमेर त्यस्तो घुमेर 6 7 8 9, यहाँ 10, अनि ऊ पर त्यहाँसम्म छ है साथीहरू। मैले चाहिँ यो भिडियो चाहिँ एज अ मेमोरी हुन्छ भनेर बनाइराखेको होइन साथीहरू है। अनि तपाईँहरूलाई म एउटा कुरा देखाउँछु ल। अब अरू नर्मल वार्डमा चाहिँ होइन पेसेन्टको त्यो नर्मल सलाइनहरू जोडेको हुन्छ नि, आइभी ड्रिपहरू। अनि त्यो जोडिरहेको बेला सक्यो भने चाहिँ अब उनीहरूको कुरुवा आएर चाहिँ सिस्टर सक्यो भन्नुहुन्छ नि त नर्सिङ स्टेसनमा आएर। अनि यहाँ चाहिँ त्यस्तो गर्नु पर्दैन। यहाँ चाहिँ भित्रबाट पेसेन्टले नै बेल बजाउनुहुन्छ। अनि यहाँ चाहिँ यो हरियोको ठाउँमा रातो बल्छ। अनि हाम्रो त्यहाँ नर्सिङ स्टेसनमा चाहिँ कम्प्युटर छ कि, अनि त्यहाँ चाहिँ कति रुम नम्बरबाट बजायो भनेर त्यहाँ देखाउँछ। त्यो चाहिँ राम्रो छ। यहाँ बज्छ, यहाँ बज्छ होइन। त्यहाँबाट सपोज ऊ यो परको 9 हो, अनि त्यहाँ 9मा चाहिँ पेसेन्टले बजाउनु भयो भने त्यहाँ त्यो हरियो बलेको ठाउँमा पनि रातो बल्छ। अनि यहाँ पनि 240 2509 भनेर देखाउँछ। 3:30 भइरहेछ साथीहरू।
बिएनबीको प्रमोसन भइरहेको छ यहाँ।
प्रचार प्रसार
प्रचार प्रसार।
डे वान देखाइदिने हो कि त्यो क्लिक गरेर।
Bye bye.
Bye bye.
इभिनिङको सिस्टरहरू हो उहाँहरू चाहिँ।
ब्याग चाहिँ कसले लान्छ बहिनी?
ए सरी, ओके।
हेर्नु।
साडी हेर्न गएको। ओके, जाऊ जाऊ, बाई।
छम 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 नाच्नु भनेर। Bye bye guys. यो चाहिँ हाम्रो लिफ्ट हो। यहाँ चाहिँ बिरामी र भिजिटरको, अनि त्यो चाहिँ हाम्रो स्टाफको मात्रै हो। अनि म चाहिँ गरेको छु होइन, अनि म चाहिँ गरेको छु, लिफ्टमा जाउँ न भनेको मान्दै मान्दैन गाइजहरू, के गर्नु, यस्तै छ। ल ल अब चाहिँ। अनि यो तलको चाहिँ यो चाहिँ मेरो वार्ड हो, यो चाहिँ फोर्थ फ्लोर हो। गाइज बिहान ड्युटी हुँदाखेरि थम गरेको थिएँ, अनि बाहिर जाँदा पनि थम गर्नुपर्छ। ए ड्युटी सकेपछि नि पाले पिलो। यो एउटा ह्यान्डको छ, अनि अर्को उतापट्टि चाहिँ फेसको छ। मोडलहरू हेर्नुहोस् साथीहरू, बिएनबीको मोडल। हाम्रो बिएनबीमा चाहिँ दुईवटा हिमालयन जावा छ, अनि एउटा अघिको बिहानको देखिहाल्नुभयो। हो। अनि एउटा चाहिँ यो छिर्नु बित्तिकै, गेट छिर्नु बित्तिकै।
हाम्रो बिएनबीमा चाहिँ एकदमै राम्रो राम्रो फेसिलिटिजहरू छ। तपाईँहरूले हाम्रो बिएनबीमा डर्मा कन्सल्ट गर्न सक्नुहुन्छ, वरिष्ठ न्युरो कन्सल्टेसन गर्न सक्नुहुन्छ। अर्थो त भन्नै पर्दैन, बिएनबी भन्ने बित्तिकै one of the best hospital of Nepal भनेर चिनिन्छ।
of Nepal
जे होस्,
अन्को गाइनी सबै छ।
अन्को गाइनी, पेडिया, एनआइसियु, आइसियु।
कपाल टक्लो छ होइन, कपाल टक्लो छ भने पनि आउँदा हुन्छ। हेयर ट्रान्सप्लान्ट पनि मजाले हुन्छ।
हेयर ट्रान्सप्लान्ट पनि हुन्छ। एकदम धेरै सक्सेसफुल रेट पनि देखिएको छ, किनभने डर्मा डक्टरले पनि गर्नुभएको छ।
हाम्रो चाहिँ त्यो हेयर ट्रान्सप्लान्ट गर्ने डक्टरले नै आफ्नो ट्रान्सप्लान्ट गर्नुभएको छ।
ट्रान्सप्लान्ट गरेको भएर एकदम राम्रो आएको छ, राम्रो है कपाल फुलेछ, तर पनि राम्रो आएको छ। फुलेर एज अनुसार फुलिहाल्यो।
ल साथीहरू, अब चाहिँ हामी
You can color your hair.
नाचिसकेर, ड्युटी सकेर, रिहर्सल गरेर अब चाहिँ हामी साडी किन्न, चुरा किन्न, पोते किन्न जाँदैछौँ साथीहरू है। अब हामीले के कस्तो लुगाहरू किन्छौँ हाम्रो तिज कम्पिटिसनको लागि, तपाईँहरू पनि एक्साइटेड भएर यो भ्लग अन्तिमसम्म हेर्नु होला होइन?
हो, गाडीले हान्छ अनि बिएनबीकै इमर्जेन्सीमा पुग्नु।
हो भनेर त्यही भने
सुन्न, यो बन्द
नाइ नबन्द गइने।
आज मलाई एकदम लागिरहेको छ गाइजहरू, किनभने
चाहिँ हाम्रो लुगा हेर्न पनि आएको छौँ। मैले चाहिँ ट्राई गरी पनि सकेँ साथीहरू होइन। सो फुल गेटअपमा चाहिँ तपाईँहरूले तिजको 5 गते देख्न पाउनुहुन्छ, टक्कसँगले मेकअप गरेर लाछा बारेर है साथीहरू। सो मैले चाहिँ ट्राई गरेँ अनि एकछिन लाउनु मन पऱ्यो कि। सो कस्तो देखेको छ, सुहाएको छ कि छैन यस्तो भनिदिनु पऱ्यो साथीहरू। अनि यता चाहिँ हाम्रो सेन्टी माया दिदीहरू हुनुहुन्छ, कोरियोग्राफर दिदी, नेक्स्ट कोरियोग्राफर। अनि मेरो एकजना साथी चाहिँ ट्राई गर्दैछ। अनि सबैजनाले चाहिँ ब्लाउज चाहिँ फिट हुन्छ कि हुँदैन भनेर चाहिँ हामी सबैजनाले चाहिँ ट्राई गर्ने। यस्तो फिट भयो क्या ठ्याक्क, मेबी it's size 32। अनि ठिक्क साइज पनि ठिक्क मिल्यो साथीहरू, घटाउनु पनि पर्दैन। फर्स्ट टाइम होला मलाई कतै गएर मैले लुगा किन्दाखेरि फिट भएको, नत्र त अरू बेला त ब्लाउज किन्दा, रेडिमेड ब्लाउज किन्दा पनि जहिले के घटाउनु पर्ने, घरि ठुलो हुने घरि सानो हुने, के गर्नु पर्ने, यो चाहिँ ठिक्क भएको छ। बाउलाई चाहिँ अलिकति ठुलो भएको छ साथीहरू। तिजको लहर आयो बहिनीलाई भन्दै नाच्ने साथीहरू।
हात तल गर्नु त बहिनी।
लै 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 गर्दाखेरि
यत्तिकै ठिक छ होला हौ एल्सालाई पनि।
गाइज तपाईँहरूलाई मुभी हलै जानु पर्दैन फिल्म हेर्नुको लागि।
कस्तो शब्द त्यतिकै भयो पनि।
हिरोइन तपाईँहरूले 400 रुपियाँ खर्च गर्नु पर्दैन गाइज फिल्म हलमा गएर फिल्म हेर्नलाई। फेरि हिरोहरू चाहिँ यता हुनुहुन्छ।
म चाहिँ निस्क्यो है।
बाहिर। मङ्गलम भगवान विष्णु।
त्यो अघि जस्तै ग्रिन र येल्लो दुइटै मिक्स गरेर लगाउँछ।
हामी चाहिँ पोते किन्न आएको है साथीहरू।
उता ग्रिन भयो, उता ग्रिन, उता ग्रिन छ नि, ग्रिनमा गोल्डन छ नि, त्यहाँ हेर न।
एकचोटि यसो गरेर लाउनु न त, फोल्ड गरेर
हो, यो
है।
त्यही त हो, यस्तै भन्छ त होइन त यसरी।
गाइस कस्तो देखेको
बटारेकै वाला नि पाउँछ।
त्यो त बटारेको यहाँनिर रहेछ तर त्यो
यस्तो बटारेकै वाला पाउँछ कि दुइटाको।
अब
यो त नाच्दा नाच्दै खोलिन्छ हो।
गाइस बेहुली है मेरो। मङ्गलम भगवान विष्णु। मेरो बेहुली भइसक्यो ल, बेहुली।
अनि यो वाला चाहिँ आधी भयो भने चाहिँ 400 रुपियाँ।
साडी नि भयो, ब्लाउज नि भयो, अब चुरा अनि पोती छान्दैछौँ गाइजहरू। कत्रो ठुलो पानी परिरहेछ, हाम्रो बगाउनु लाग्यो साथीहरू। यत्रो पानी परिरहेछ।
खाना खाना जाउँ न बरु।
भिज्यो नि पुरै पुरै कि यत्रो ठुलो पानी परिरहेको थियो। हिरोनीहरू। अलराइट साथीहरू, हामीले चाहिँ हाम्रो तिजको लागि साडी ब्लाउज किनेर फर्किँदैछौँ है। पानीले एकदमै धेरै कुट्यो अनि अब चाहिँ हाम्रो चुरा पोते अनि टिका चाहिँ लिन बाँकी छ है। दिदीहरू कस्तो हुँदैछ? रमाइलो हुँदैछ?
रमाइलो हुँदैछ, हामी धेरै खर्च गर्दैछौँ।
हामीले खाएको चाहिँ उठाउनै पर्छ है लिसा, नत्र 5000 त हामीले
खाजामा बेसी खर्च हुँदैछ साथीहरू। अनि तिजको प्राइस चाहिँ 20,000 अरे नि त। हाम्रो खाना लाइक खाजा खाँदा अनि यताउति गाडी भाडा अनि साडी चोलो के के चुरासुरा गरेर त 20,000 चाहिँ टक्रकै पुग्छ साथीहरू।
दिदीले गलत एनालाइज गर्नु।
हामी यति खाँदैछौँ दिनमा 1300 1400को खानेकुरा नै खाँदैछौँ कि साथीहरू है। सो अब चाहिँ यो भ्लग यहाँ इन्ड गर्छु। तपाईँहरूलाई चाहिँ हाम्रो डान्स कस्तो भयो भनेर थाहा पाउनुको लागि stay updated in my YouTube channel. अनि दिदीहरूलाई के भनिदिनुहोस् न।
एलिसाको भ्लगलाई like, comment, share,
Not well, that's why. दिनमा अनुसार 2000 चाहिँ खान पर्छ, पैसा चाहिँ उठ्न पर्यो, जसरी पनि जित्नु पर्यो, तर प्र्याक्टिस चाहिँ छैन। अब के हुन्छ थाहा छैन।
जित्ने हो दिदी। भिआइपी वार्डको सिस्टरहरूले यसपालि नाम राख्ने हो। So see you in my next video. Keep loving, keep supporting. Bye bye.